हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको रिलेटिभ इक्विलिब्रियम भन्ने टपिक्स पढ्न गइरहेका छौँ र यो हाम्रो च्याप्टर 3 को नाम पनि रिलेटिभ इक्विलिब्रियम छ। यसको लागि हामीले यहाँभन्दा अगाडि स्टेबिलिटीको कुराहरू पढ्नु परिरहेको थियो र अब यसको एउटा टपिक छ रिलेटिभ इक्विलिब्रियम है त। रिलेटिभ इक्विलिब्रियमबाट चाहिँ हामीलाई जेनरली डेरिभेसन र न्युमेरिकल चाहिँ सोधिरहेको हुन्छ है। एउटा न्युमेरिकल अथवा डेरिभेसन चाहिँ एउटा चाहिँ फिक्स क्वेसन नै हो रिलेटिभ इक्विलिब्रियमबाट। हाम्रो तिन चार किसिमको छ यो होरिजेन्टल, इन्क्लाइन्ड, हाम्रो भर्टिकल, रोटेसनल इक्विलिब्रियमहरू छ। यसको लागि कहिलेकाहीँ डेरिभेसन सोधेको हुन्छ, नभए यसको म्याक्सिमम चाहिँ हामीलाई न्युमेरिकल सोधिरहेको हुन्छ है त। डेरिभेसन पनि केही गाह्रो छैन, एकदम सजिलो छ र त्यो डेरिभेसनबाट आएको रिजल्ट जुन हाम्रो फर्मुला हुन्छ त्यो फर्मुलालाई युज गरेर गर्नुपर्ने न्युमेरिकल चाहिँ सोधिरहेको छ है त। ल पहिला बुझौँ हामी रिलेटिभ इक्विलिब्रियम भनेको के हो त। रिलेटिभ इक्विलिब्रियम भनेको चाहिँ हाम्रो कुनै पनि फ्लुइडहरू एक आपसमा जस्तै युनिफर्म मोसनमा छ भने, जस्तै फ्लुइड छ, फ्लुइडलाई एउटा ट्याङ्करले बोकिराखेको छ र तिनीहरूको मोसन जुन छ त्यो रिलेटिभ इक्विलिब्रियम हुनको लागि तिनीहरूको के हुनुपर्छ भन्दाखेरिमा युनिफर्म एक्सिलरेसनमा हुनुपर्छ, भनेको एउटै एक्सिलरेसनमा जानुपर्छ। जस्तै हेर्नु त, यो दुईवटा फ्लुइड लेयर हो भने यो फ्लुइड लेयरहरू एउटै मोसनमा जानुपर्छ। एउटै मोसनमा गयो भने यो दुईवटा बिचमा कुनै स्ट्रेस पनि डेभलप हुँदैन, कुनै स्ट्रेस डेभलप हुँदैन भनेपछि त्यसमा कुनै स्ट्रेस भएन र तिनीहरू सँगसँगै मुभ हुन्छन्। र सँगै यो दुईवटा फ्लुइड लेयर मात्र होइन, जुन बाउन्ड्री हुन्छ बाउन्ड्री र यो फ्लुइड लेयर बिचमा पनि हाम्रो सियर स्ट्रेस डेभलप हुँदैन भनेपछि यिनीहरू के भयो भन्दाखेरिमा रिलेटिभ इक्विलिब्रियममा भए भन्ने हो क्या, यति मात्र हो है त। जस्तै हेर्नु त, if the all fluid are in uniform acceleration, acceleration चाहिँ युनिफर्म हुनु पऱ्यो क्या। यदि युनिफर्म एक्सिलरेसन छैन भने हेर्नु त, यी दुईवटा फ्लुइड लेयरहरू मुभ भइरहेछन् तर युनिफर्म एक्सिलरेसन छैन भने के भयो त, यो बिचमा त सियर डेभलप भयो भनेको स्ट्रेस डेभलप भयो कि भएन, स्ट्रेस डेभलप भयो। तर यिनीहरू सँगै एउटै मोसनमा अगाडि मुभ भइरहेछन्, कसैले एक आपसमा केही पनि गरेको छैन भनेपछि हेर्नु त यिनीहरू बिचमा डिस्टर्बेन्स आएको छैन भने त यसमा सियर स्ट्रेस डेभलप हुँदैन। त्यति बेला सियर स्ट्रेस जब डेभलप हुँदैन तिनीहरू रिलेटिभ इक्विलिब्रियममा हुन्छन् है। There is no relative motion, तिनीहरू बिचमा रिलेटिभ मुभमेन्ट नै भएन नि त, होइन त। रिलेटिभ मुभमेन्ट हुनको लागि त रिलेटिभ मुभमेन्ट भनेको के हो, एक र दुईवटा बिचमा रिलेटिभ मुभमेन्ट हुनुको लागि कि एउटा अगाडि एउटा पछाडि त हुनु पऱ्यो नि त रिलेटिभ मुभमेन्ट हुनुको लागि, होइन त। रिलेटिभ मुभमेन्ट छैन है त, एकदम सजिलो छ। No relative movement between the fluid layer at this condition there will no development of shear stress, stress of development between fluid layer, fluid layer बिचमा पनि सियर स्ट्रेस डेभलप भएन र जुन यो बाउन्ड्री छ यो बाउन्ड्री बिचमा पनि सियर स्ट्रेस डेभलप हुँदैन, किनभने यो बाउन्ड्रीको मोसन यिनीहरूको सबैको मोसन भनेको सँगै छ भनेपछि यिनीहरू बिचमा चाहिँ स्ट्रेस डेभलप हुँदैन भने त्यो जुन कन्डिसन छ त्यो कन्डिसन नै हाम्रो रिलेटिभ इक्विलिब्रियम हो है त। This equilibrium जुन त्यो इक्विलिब्रियममा छन् त्यो इक्विलिब्रियमलाई हामी भन्छौँ रिलेटिभ इक्विलिब्रियम। रिलेटिभ भनेको के हो, रिलेटिभ भनेको एक अर्कामा हामीले डिपेन्ड के छ भनेर हेर्ने हो नि त, रिलेटिभ भनेको त होइन त। रिलेटिभ भनेको तिनीहरू दुईवटा बिचमा के छ भनेर हेर्ने हो। दुईवटा बिचमा अब रिलेटिभ इक्विलिब्रियम छैन भने के हुन्छ भन्दाखेरिमा तिनीहरूको मोसन दुईवटा बिचको मोसन नै फरक हुन्छ क्या, त्यति बेला रिलेटिभ इक्विलिब्रियममा हुँदैनन्। तर दुइटैकै मोसन सेम छ, दुइटै सँगै अगाडि मुभ भइरहेछन् भनेपछि दुईवटा फ्लुइड लेयर बिचमा पनि रिलेटिभ इक्विलिब्रियममा छ र तिनीहरूको बिचको जुन बाउन्ड्री र फ्लुइड लेयर छ तिनीहरू पनि रिलेटिभ इक्विलिब्रियममा छन् भनेको है त। रिलेटिभ इक्विलिब्रियमको कहिले डेफिनेसन सोध्यो भने अब हामी डिफ्रेन्ट टाइपको रिलेटिभ इक्विलिब्रियम पढ्छौँ। हाम्रो मेन टपिक्स भनेको चाहिँ आजको हाम्रो होराइजेन्टल इक्विलिब्रियम छ, हामी होराइजेन्टल इक्विलिब्रियम चाहिँ पढ्छौँ है त। एउटा होरिजेन्टल इक्विलिब्रियम छ, भर्टिकल इक्विलिब्रियम छ, इन्क्लाइन छ, त्यसपछि रोटेसनल छ। इक्विलिब्रियमलाई कहिलेकाहीँ स्टेबिलिटी भनेर पनि सोधिदिन सक्छ है। अब हामी पढ्छौँ आजको टपिक्स भनेको मेन भनेको होरिजेन्टल इक्विलिब्रियम छ, होरिजेन्टल रिलेटिभ इक्विलिब्रियम अझ है त। होरिजेन्टल रिलेटिभ इक्विलिब्रियम हुनुको लागि हामीले मैले एउटा बनाएको छु, एउटा कन्टेनर सम्झिनुहोस्, कन्टेनर अगाडि बढिरहेको छ, लेन्थ वाइज एउटा कन्टेनर है, पहिला यसरी सम्झिनुहोस्, एउटा कन्टेनर छ, त्यो कन्टेनर लेन्थ वाइज अगाडि बढिरहेको छ, त्यसमा कुनै फ्लुइड छ, कुनै डेन्सिटी भएको फ्लुइड होला, जुनसुकै होला, पानी होला, ओइल होला, समथिङ केही होला, केरोसिन होला होइन, त्यो अगाडि बढिरहेको छ, लेन्थ वाइज अगाडि बढिरहेको छ भने सुरुमा हेर्नु त, सुरुमा रेस्ट अवस्थामा हुँदाखेरि लिक्विडको लेभल कुन हुन्छ, होरिजेन्टल हुन्छ कि हुँदैन? ल यहाँबाट हेर्नु न ल, र सुरुमा यो मोसनमा गइरहेको छैन भने त्यति बेला यो फ्लुइड त्यसमा जुन फ्लुइड भरेको छ त्यो फ्लुइडको लेभल भनेको होरिजेन्टल हुन्छ। यदि त्यो ट्याङ्कर होरिजेन्टल छ भने होरिजेन्टल हुन्छ। जब त्यो मोसनमा आउँछ, मोसनमा आइसकेपछि के हुन्छ, अगाडिको भाग अलिकति तल झर्छ, डाउन हुन्छ र पछाडिको भाग माथि हुन्छ। किनभने ड्यु टु अफ मोमेन्ट इनर्सियाको कारणले गर्दा हो नि त। यो रेस्ट अवस्थामा थियो, अब एक्कासी गुड्यो भनेपछि त यसलाई त धक्का पो लाग्यो नि त। यो धक्का लागेपछि के हुन्छ, पछाडि जान्छ नि त। हामी पनि गुडिरहेको गाडीमा बसिरहेको छौँ, एक्कासी गाडी गुड्यो भने के हुन्छ भन्दाखेरिमा हामी पछाडितिर धकेलिन्छौँ, किनभने हामी रेस्टमा हुन्थ्यौँ, रेस्टमै बस्न खोज्थ्यौँ नि त। त्यो भनेको इनर्सिया हो होइन। यो पनि के हुन्छ, रेस्टमै बस्न खोज्छ क्या, रेस्टमै बस्न खोज्छ, तर यो अगाडि हुत्तिहाल्यो भने के हुन्छ, अगाडिको लेभल डाउन हुन्छ। फिल गर्नु है, अगाडिको लेभल डाउन हुन्छ। अगाडिको लेभल डाउन भइसकेपछि पक्कै पनि पछाडिको लेभल त अप हुनु पर्यो, माथि गयो पछाडिको लेभल। अगाडिको लेभल जति डाउन हुन्छ त्यति नै पछाडिको लेभल अप भयो। मैले अगाडिको लेभललाई डेल एसले डाउन भयो भन्यो भने पछाडिको लेभललाई त हामीले डेल एसले नै अप भयो भन्न मिल्यो नि त। यति यो भनेको त डेल एच हुन्छ। सुरुमा लिक्विड लेभल कति थियो, तलको लेभलदेखि हेर्नु त एच भन्ने हाइटमा थियो। यो ट्याङ्करको हाइट पुरै एच छ है, क्यापिटल एच छ, योसँग अहिले त्यति सरोकार भएन, क्यापिटल एच छ होइन। यो क्यापिटल एच पछि काम लाग्छ, किनभने कहिलेकाहीँ यो अब लिक्विडको यदि मोसन धेरै भइदियो भने त यो माथिसम्म पुग्दिन सक्छ अनि पोखिन सक्छ नि त। त्यतिखेर हेरौँला। अहिले हाम्रो के छ भन्दाखेरिमा यतिसम्म माथि पुगेको छ, डेल एचले तल खस्यो, डेल एचले माथि गयो है त। अनि यसले एङ्गल जुन पहिलाको हाम्रो जुन हाम्रो लिक्विड लेभल थियो अथवा फ्री लिक्विड सर्फेस थियो ओरिजिनल अवस्थामा हुँदाखेरि जुन रेस्टमा गएको, रेस्टमा थियो, मोसनमा गएको थिएन, त्योसँग अहिले हामीले कति एङ्गल बनायो भन्दाखेरिमा जुन अहिले हाम्रो यो मोसनमा आउँदाखेरि पछि लिक्विड लेभल, अब लिक्विडको जुन फ्री लिक्विड सर्फेस छ नि, त्यसपछि मोसनमा गइसकेपछि फ्री लिक्विड सर्फेस भनेको यो हो अब है त। यो भनेको फ्री लिक्विड सर्फेस बन्यो है। यतिसम्म बुझ्नु। पहिला हाम्रो लेन्थ वाइज अगाडि बढिरहेको छ, लेन्थ यहाँ भनेको अगाडि जुन यो छ नि, यो भनेको लेन्थ हो क्या, यसरी बढिरहेको छ, यसरी गइरहेको छ क्या, यसरी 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 आइरहेको छैन कि यसरी बढिरहेको छ, यो लेन्थ हो। अनि यो ट्याङ्करको त आफ्नो ब्रेथ पनि त छ नि त होइन, ब्रेथ हो, यो ब्रेथ हो भनेपछि यो अगाडिको फ्रन्ट फेस होइन त, मैले अगाडि फ्रन्ट फेस बनाइदिएँ नि त, यो अगाडि बढिराखेको हो नि त। यसरी अगाडिको फ्रन्ट फेसमा जहिले पनि लेभल डाउन हुन्छ है, पछाडिमा अप हुन्छ। यसलाई फ्रन्ट फेस भने यसलाई ब्याक फेस भने पहिला फिगर राम्रोसँग बुझ्नुहोस्। यसमा भएको लिक्विडको डेन्सिटी रो छ होइन, यो चाहियो। अनि यो बी अगाडि सुरुमा इनिसियल लेभल ए बी छ, यो बी डाउन भयो बी ड्यासमा पुग्यो, ए अप भयो ए ड्यासमा पुग्यो है त। त्यसपछि ए ड्यासमा पुग्यो। सुरुमा हाम्रो हेर्नु त, सुरुमा भएको लिक्विडको लेभलसम्मको हाइटलाई त हामीले एच भनेको थियौँ। अब यो अप भयो, कतिले अप भयो भन्दाखेरि डेल एचले अप भयो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एच प्लस डेल एच भयो। र अब यहाँ तल डाउन भयो नि, डाउन भयो भनेपछि डेल एच सुरुमा एच थियो भनेपछि डेल एचले डाउन भयो भनेपछि डेल एच घटाइदिनु पऱ्यो। डेल एच यसलाई एच टू भनेर भन्छौँ, यसलाई एच वान भनेर भन्छौँ है त। तर अब यो जुन यो थिटा एङ्गल बन्छ नि बिचबाट, यो थिटा एङ्गल चाहिँ ठ्याक्कै एल बाई टूबाट चाहिँ हाम्रो माथि र तल जान्छ है त। डेल एच हेर्नु पहिला यो हेर्नु, यो पुरै लेन्थ भनेको एल भनेको थियो भने जहाँनिरबाट यो लिक्विड लेभल यस्तो इन्क्लाइन बन्छ नि, इन्क्लाइन त बनिहाल्छ अब त होइन त, हाम्रो मोसनमा गइसकेपछि। अब मोसनमा गइसक्यो, अब युनिफर्म हुन्छ नि, अब चाहिँ केही पनि हुँदैन कि, अब चाहिँ यो तलमाथि तलमाथि जाने हुँदैन, किनभने यदि मोसन युनिफर्म थिएन भने तलमाथि जान्थ्यो। अब चाहिँ यसपछि चाहिँ हाम्रो यो लेभल चाहिँ यहीँनिर बस्छ क्या, किनभने अब रिलेटिभ इक्विलिब्रियम भनेको के भने त हामीले अगाडि भनिसक्यौँ नि त, रिलेटिभ इक्विलिब्रियम भनेको यो दुईटा बिचमा कुनै पनि मोसन हुँदैन क्या, यो बाउन्ड्री र यो फ्लुइडको बिचमा पनि मोसन हुँदैन, यो आफआफै फ्लुइडहरू छ तिनीहरूको बिचमा पनि हाम्रो कुनै पनि रिलेटिभ मोसन हुँदैन, त्यसैलाई नै हामीले रिलेटिभ इक्विलिब्रियम भनेको हौँ है। यो पोइन्टलाई हामीले ओ भनेर भनेको छौँ। हेर्नु है, सबै यति बुझिसक्नु भएको छ भने अब यति बुझिसक्यो नि, अब हामीले के गर्ने हो त खासमा भन्दाखेरिमा यो फ्लुइड इलिमेन्ट, एउटा फ्लुइड इलिमेन्ट लग्छौँ एटमोस्फियरमा जुन एक्सपोज भएको छ माथिको फ्लुइड इलिमेन्ट लग्छौँ र त्यो फ्लुइड इलिमेन्टमा चाहिँ कति कति फोर्स लाग्छ त्यही फोर्सलाई हामीले एनालाइसिस गर्ने हो है त। यो फोर्सलाई एनालाइसिस गर्छौँ। अब यो फ्लुइड इलिमेन्ट जुन मैले लगेँ, अब यो फ्लुइड इलिमेन्टलाई इन्लार्ज तरिकाले हेर्छौँ है त, यसलाई ठुलो बनाएर हेर्छौँ। अब यसलाई मैले ठुलो बनाएर यता राखिदिएँ। अब यसलाई ठुलो बनाएर राखेँ भने हाम्रो मोसन त अगाडि भइरहेको छ नि त, अगाडि मोसन भइरहेको छ भनेपछि यो जाने भनेको त अगाडि नै जान्छ, अगाडि जाने भनेको के हो, एमएएच फोर्स भनेको अगाडि लागिरहेको छ नि त, फोर्स भनेको के हो एमए। अब हामी होरिजेन्टल पढ्दैछौँ भने त्यो जुन ए छ होरिजेन्टल एक्सिलरेसन भन्छौँ, त्यही भएर एमएएच गरेको, यो अगाडि बढिरहेको छ। यही फ्लुइड इलिमेन्टलाई बनाएको है मैले। अब यो फ्लुइड इलिमेन्टलाई बनाउने हो भने यसलाई यसो एक्स र why direction तानिदिने हो भने हेर्नु त, यो फ्लुइड इलिमेन्टमा यो 90 डिग्री हुने गरी यसबाट त प्रेसर यहाँ तल भएको लिक्विडले त प्रेसर लगाउँछ नि त, यसमा फोर्स लगाउँछ, यो फोर्स कता लगाउँछ, यसो नर्मल्ली हुने गरी लगाउँछ है, तलकोले माथितिर लगाउँछ, माथितिर लगायो र यो यो थिटा छ नि, यो थिटा भनेको नि यही थिटा त हो नि, हो कि होइन? यही थिटा हो। यो थिटा हो भने यो पनि थिटा हुन्छ है, यो थिटा हुन्छ किनभने यो र यो 90 डिग्री हुन्छ, एक आपसमा 90 डिग्री हुन्छ भनेपछि यो 90 माइनस थिटा हुन्छ अनि यो थिटा बन्न जान्छ है त। यति बुझ्नुभयो। अब यो थिटा हुन्छ भने यहाँबाट जुन लाग्ने फोर्स हो यसलाई एफ भनेर डिनोट गरेको छौँ भने, एकदम ध्यान दिनु है, यसलाई एफ भनेर डिनोट गरेको छौँ भने हामी त यो इन्क्लाइन भन्दा पनि हामीले रिजोल्भ गरिसकेपछि होरिजेन्टल र भर्टिकल एनालाइसिस गर्न सजिलो हुन्छ नि त। त्यही भएर यो एफ फोर्सलाई हामीले रिजोल्भ गर्छौँ। अब फोर्स यतातिर लागिरहेको छ भने रिजोल्भ हुँदाखेरि कतातिर जान्छ? एउटा डिरेक्सन यतातिर जान्छ, एउटा डिरेक्सन माथितिर जान्छ, हो कि होइन? माथितिर गयो, एउटा यता गयो, यो फोर्स जाने भनेको यता हो नि त। यता जानुको लागि के गर्नु पऱ्यो? एउटा यता जानु पऱ्यो, एउटा माथि जानु पऱ्यो। यसलाई यसरी रिजोल्भ गरेको एफ कस थिटा, जहाँ थिटा छ त्यहाँतिर एफ कस थिटा, जहाँ थिटा छैन त्यहाँ एफ साइन थिटा। अनि यो फ्लुइड जुन इलिमेन्ट छ यसको आफ्नै वेट पनि छ। यसको आफ्नो वेट भनेको वेट त जहिले पनि डाउनर लाग्ने हो, भर्टिकली डाउनर, भर्टिकली डाउनर लागेको W is equal to mg भनेर भन्न सक्छौँ है त। यति बुझ्नु भएको छ भने अब चाहिँ हामीले न्युटन सेकेन्ड ल लगाउने हो, सक्यो। न्युटन सेकेन्ड लले के भन्छ ल भन्नु त? न्युटन सेकेन्ड लले भन्ने भनेको समेसन अफ फोर्सेस इन जहाँतिर मोसन भएको छ, मोसनमा motion is equal to inertial forces in that direction, यही डिरेक्सनमा। अनि हामी अगाडि गइरहेको जुन फोर्स छ यसलाई पोजिटिभ मान्ने हो भने चाहिँ यसरी लेख्न सकियो। अब हेर्नु त यो फोर्स अगाडि डिरेक्सनमा कति कुन गइरहेको छ हेर्नु त, एफ साइन थिटा छ नि, एफ साइन थिटा अगाडि गइरहेको छ भने यसलाई पोजिटिभ भन्न मिल्यो। अरू कुनै छ, अरू कुनै छ भने हेर्नु त अरू कुनै छैन भनेपछि is equal to inertial force हो नि त, यो त इफेक्ट हो नि त, यो फोर्स जुन अगाडि गइरहेको छ त्यसको इफेक्ट हो। त्यही भएर is equal to inertial force भनेको एमएएच भयो। एमएएच गरौँ न, एमएएच एएच, यसलाई इक्वेसन I भनिदिउँ है, यसलाई इक्वेसन I भनौँ। यो हामीले कुन हेऱ्यौँ? होरिजेन्टलवाला हेऱ्यौँ, होरिजेन्टल। अब यसै गरी भर्टिकल हेर्छौँ, भर्टिकलवाला यो होरिजेन्टलवाला भनेर राखिदिनु, यसलाई भर्टिकल हेर्छौँ। अब भर्टिकल हेरौँ त, भर्टिकल कुन छ? भर्टिकल कुनै छ त? भर्टिकल छ नि यहाँ अन्त एउटा छ। पहिला माथि गएकोलाई हेरौँ, माथि गएकोलाई हामी जेनरली पोजिटिभ भनेर भन्छौँ है त। एमजी तल आउँछ नि त, एफ कस थिटा। अर्को कुनै छ? अर्को छ, यहाँ छ एमजी माइनस एमजी, एमजी मात्र छ, is equal to अरू कुनै छ? छैन भनेपछि जिरो हुने भयो। यसमा हाम्रो जुन फ्लुइड छ यो फ्लुइड त तलमाथि तलमाथि जान्छ त? जाँदैन। यसमा तलमाथि जाँदैन भनेपछि is equal to zero भयो है। भनेपछि अब यसलाई लेख्ने हो भने F cos theta is equal to mg हुँदो रहेछ। एमजी इक्वेसन आइआई भनौँ यसलाई। अब हेर्नु त यो इक्वेसन आईलाई इक्वेसन आइआईले डिभाइड गर्ने हो भने त टेन थिटामा यसलाई यसले डिभाइड गर्ने कि जस्ट हेर्नु त एफले एफ काटिहाल्छ, टेन थिटा हुन्छ। Tan theta is equal to एमले am काट्छ, एएस बाई जी हुँदो रहेछ, एएस बाई जी। अब हामीलाई थिटाको भ्यालु चाहिन्छ, जेनरली थिटाको भ्यालु चाहियो भने के गर्नु पर्ला? ए बाई जी हो। यो थिटाको भ्यालु यो कहिलेकाहीँ न्युमेरिकल सोध्यो भने यहीबाट सोधिरहेको हुन्छ क्या। टेन थिटाको भ्यालु दिएको हुन्छ हामीलाई है, के दिएको हुन्छ फेरि बुझ्नुहोस्, यो थिटाको भ्यालु दिएको हुन्छ, थिटाको भ्यालु दिन्छ, होरिजेन्टल एक्सिलेरेसन कति हुन्छ। यदि यो जुन यो थिटा छ नि, यो थिटा यतिले तल इन्क्लाइन भयो अरे ओरिजिनल सर्फेसबाट, पहिला जति थियो त्यति यतिले इन्क्लाइन भयो भने अब एक्सिलेरेसन कति हुँदाखेरि चाहिँ यो इन्क्लाइन यतिले भयो भनेर सोधिन सक्छ क्या। जस्तै 14 डिग्री 50 डिग्रीले इन्क्लाइन भयो अरे यो भनेपछि एक्सिलेरेसन कति दिएको रहेछ, त्यसमा एक्सिलेरेसन कति भएको रहेछ भनेर चाहिँ क्वेसनले सोध्यो भने चाहिँ हाम्रो यहाँबाट आउँछ। थिटा दिएको हुन्छ, टेन थिटा निकाल्न सकिहाल्छौँ, टेन थिटा निकालिहाल्छौँ। थिटा दिएपछि जी हामीलाई थाहा हुन्छ, ए आउँछ, ए एस भनौँ न, अब होरिजेन्टल हो त्यही भएर एस भनिदिउँ है त। ल यही हो, अब यसमा लेखेको कुराहरू सब त्यही हो। अब यसमा भएको कुराहरू भनिदिनु पऱ्यो है। यो फिगर भनेको मैले जस्ट यसलाई यहाँ जे जे भने कुराकानी यही हो है त। अब यसमा भएको कुराहरू भनिदिने हो, यसमा लेन्थ यति छ, ब्रेथ यति छ, हाइट यति छ भनेर चाहिँ अब डिस्क्राइब चाहिँ गर्नु पऱ्यो नि त होइन। इक्जाममा लेख्दाखेरि त्यति मात्र लेखेर भएन। अब let us take a fluid container having length छ, ब्रेथ छ, डेप्थ छ, त्यसको आफ्नै डेप्थ छ है त। यो कन्टेनरको डेप्थ हो, यो अहिले हाम्रो जुन लिक्विड लेभलको डेप्थ हो त्यो भनेको त हामीले स्मल एस भनेर भनेको छौँ नि त होइन। सोन इन फिगर लिक्विडको डेन्सिटी हामीले रो राखेको छौँ, कुनै डेन्सिटी होला होइन, त्यसको रो आफ्नै छ होइन, केप्ट इन कन्टेनर। यो ल्याङ्ग्वेज एकदम आफूले जसरी सकिन्छ त्यसरी लेख्ने हो, ल्याङ्ग्वेजमा कुनै समस्या भएन। अब त्यसमा भरेको जुन लिक्विड छ त्यसको हाइट एससम्म छ। The container is subjected to uniform horizontal motion है। हामी युनिफर्म होरिजेन्टल एक्सिलेरेसन पढ्दैछौँ, त्यही भएर त्यो हाम्रो युनिफर्म होरिजेन्टल एक्सिलेरेसनमा अगाडि लेफ्टबाट राइट गइरहेको थियो, हामीले राइट त्यही नै गरेको होइन, राइट गइरहेको छ भने चाहिँ अगाडिको लेभल डाउन भएको थियो, पछाडिको लेभल अप भएको थियो। The uniform horizontal acceleration is AS, हामीले एएस नै भनेर भनेको छौँ। The liquid surface is rotated by an angle theta with horizontal, horizontal भनेको त्यही ओरिजिनल लेभल सर्फेस थियो त्यसको, त्यो भन्यो भने भयो होइन, नभए त्यो ओरिजिनल सर्फेस भन्यो भने फरक परेन, त्यो भनेको हाम्रै ओरिजिनल वाटर लेभल त हो नि होइन। Let us take a fluid element, हामीले फ्लुइड इलिमेन्ट एउटा लगेको थियौँ।
हामीले जे जे काम गरेको छौँ यसमा भनेको सब त्यही हो। अब हामीले त्यति गरिसक्यौँ नि। अब फोर्स एनालाइसिस गर्ने हो, त्यसको लागि हामीले न्युटन सेकेन्ड ल लगाउँछौँ। न्युटन सेकेन्ड ल होरिजेन्टल डिरेक्सनमा लगाउँछौँ, भर्टिकल डिरेक्सनमा लगाउँछौँ है। भर्टिकल अब होरिजेन्टल डिरेक्सनमा लगाउने हो भने summation of forces in horizontal is equal to inertial forces in horizontal है। अब हामी लेफ्टबाट राइट गएको फोर्सलाई जेनरली पोजिटिभ मान्ने हो भने अब हेर्नु त लेफ्टबाट राइट हामीले सब गरिसक्यौँ कि यो काम त हामीले यहाँसम्म गरिसक्यौँ क्या। अब जस्ट तपाईँले बुझ्नु मात्र कसरी लेखेको भन्ने कुरा। यसलाई इक्वेसन I भनौँ, यो लेखिसकेको छौँ। अब भर्टिकल डिरेक्सनमा कुनै छ त इनर्सियल फोर्स? इनर्सियल फोर्स छैन, किनभने इनर्सियल फोर्स हुनको लागि त्यसको इफेक्ट तलमाथि जानु पऱ्यो नि, छैन भनेपछि zero. F cos theta minus mg is equal to zero गरिसक्यौँ है। यसलाई इक्वेसन 2 भनौँ। अब इक्वेसन आईलाई म डिभाइड गर्दाखेरि हाम्रो tan inverse AH by G पनि आइसकेको छ। यति त हामीले निकालिसकेको छौँ। अब हामीलाई कहिलेकाहीँ यो डेल एचको भ्यालु कति हो भनेर लाग्न सक्छ नि, डेल एच कतिले डाउन भयो भनेर पनि त क्वेसनले सोधिदिन सक्छ नि होइन। डेल एच कतिले डाउन भयो भन्यो भने यो हामीलाई थाहा हुन्छ, थाहा हुन्छ। अब हामीलाई थाहा हुन्छ भनेपछि हेर्नु त टेन थिटा लगाइदिनु त ल। Tan theta is equal to के हुन्छ, यहाँबाट टेन थिटा लगाउने हो भने पी बाई बी, पी भनेको कति डेल एच है, डेल एच। अनि यहाँदेखि यहाँसम्म भनेको एल बाई टू नै हुन्छ क्या, एल बाई टू हुन्छ, एल बाई टू। हामीलाई चाहिएको कति रे डेल एच, डेल एच भनेको कति हुँदो रहेछ L by two tan theta है। अब यसरी त अहिले यो फर्मुला कहिले काहीँ क्वेसनले निकाल भनिदिन सक्छ नि त, वाटर लेभल अगाडिको भागमा कति तलले गयो भन्यो भने त डेल एच निकाल्छौँ, त्यसपछि तलसम्म पुग्यो भने तल अनि फ्रन्ट लेभलबाट त्यहाँसम्मको हाइट कति भयो भन्यो भने त अब त्यो टोटल पहिला जति थियो त्यहाँबाट डेल एच घटाइदिन्छौँ होइन। अनि पछाडिको पनि सोधिदिन सक्छ कतिले माथि गयो भन्यो भने त त्यही माथि त्यतिले नै माथि जाने हो, तर तलको लेभलबाट कति माथि छ भनेर सोध्यो भने चाहिँ हामीले जोड दिने हो है। अब यो फर्मुला तपाईँले याद गर्नुभयो भने पनि हुन्छ, नभए फिगर त याद हुन्छ नि त, फिगर याद हुन्छ भनेपछि जस्ट तपाईँले एकैछिन यसो क्यालकुलेट गर्नुभयो भने L by two tan theta आउने भयो है त। ल यो भनेको चाहिँ कति तल लाग्यो भने अब हामीलाई क्वेसनले के भनिदिन सक्छ भने नि, यसको यो जुन फ्रन्ट फेसमा छ यो फ्रन्ट फेसको यो पोइन्टमा चाहिँ कति प्रेसर लाग्छ, कति फोर्स लाग्छ, अनि यो पोइन्टमा चाहिँ कति फोर्स लाग्छ भनेर सोध्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो त, यो प्रेसर निकाल्नु पऱ्यो पहिला। प्रेसर यसमा प्रेसर दिने कहिले केले हो, जहिले पनि हाइटले प्रेसर दिन्छ। यसमा प्रेसर कति लाग्छ ल भन्नु त, यो पोइन्टमा है, यो पोइन्टमा प्रेसर भनेको जहिले पनि हाइटले दिन्छ। ल यहीँ भनौँ न ल, प्रेसर भनेको रो जी एच हो कि होइन, रो जी। अब एच भनेको यसको लिक्विड सर्फेससम्मको हाइट हो, यहाँदेखि यहाँसम्मको हाइट भनेको कति हो, एच वान भनेको छ नि, एच वान यो फ्रन्ट फेसमा लाग्छ। अनि यो फ्रन्ट फेसमा अब ब्याक फेसमा कति लाग्छ, रो जी एच टू हो कि होइन। यो फेसमा कति लाग्छ त, रो जी एच टू, यहाँदेखि यहाँसम्मको हाइटलाई एच टू भनेको छ नि त, जोडिसकेपछि एच टू है। यो फेसमा लाग्ने भनेको प्रेसर भयो यो। अब कहिलेकाहीँ सोधिदिन सक्छ यसमा लाग्ने भनेको हामीलाई टोटल फोर्स कति लाग्छ अथवा टोटल प्रेसर भनेकै फोर्स हो नि त, फोर्स कति लाग्छ भनेर सोधिन सक्छ। अब यसरी फोर्स कति लाग्छ, टोटल फोर्स कति लाग्छ अथवा टोटल प्रेसर कति लाग्छ भनेर सोध्यो भने हामीले अगाडि पढेको छौँ नि, यदि यसको प्रेसर डायग्राम बनाउने हो भने है, यसको प्रेसर डायग्राम बनाउने हो भने त्यो प्रेसर डायग्रामको भोल्युमले हाम्रो फोर्स दिन्छ होइन त। यदि यहाँनिर तपाईँले प्रेसर डायग्राम बनाउनुहुन्छ भने यसको प्रेसर डायग्राम कस्तो बन्छ भने नि, यो सर्फेसमा, यो सर्फेसको प्रेसर डायग्राम बन्ने भनेको तपाईँको यस्तो बनिदिन्छ हो कि होइन, यस्तो बनिदिन्छ है। अनि यो फेसमा त हामीलाई फोर्स त यतातिर लगाउँछ, यो कन्टेनरमा यो अगाडिको फ्रन्ट फेसमा प्रेसर लगाउने भनेको यतातिर लगाउँछ नि त, यतातिर लगाउँछ। अनि तपाईँको यो जुन हुन्छ यो भनेको रो जी एच वान भयो, रो जी एच वान भयो हो कि होइन। यसमा लाग्ने भनेको त रो जी एच वान भनिसक्यौँ, रो जी एच वान। अब अनि यो हाइट भनेको जुन छ यो हाइट भनेको कति, H one, H one height H one भयो कि भएन। अनि यसको ब्रेथ आफ्नै छ बी। अब हेर्नु यसको भोल्युमले टोटल प्रेसर दिन्छ। भोल्युम भनेको कति हो, यसको भोल्युम निकाल्नु त यो भनेको ट्रायङ्गल जस्तो बन्यो नि त, त्यही भएर वान बाई टू इन्टु बी भनेको कति, rho G H one, rho G H one. अनि यसको हाइट भनेको कति, H one, H one into B भनेको कति रहेछ, one by two rho G H one square B भयो कि भएन, rho G H one square B. त्यही भएर rho G H one square B गर्नुभयो भने तपाईँको के आयो, यो भनेको टोटल फोर्स, टोटल प्रेसर भनौँ न, जेनरली टोटल प्रेसर भनेको फोर्स नै हो। यो भनेको फ्रन्ट फेसमा लाग्ने टोटल प्रेसर भनेको one by two rho G H one square B आयो हेर्नु त, त्यही गरेको छ यसमा प्रेसर, यो प्रेसर निकालिहालेँ मैले भनिसकेँ। अब total force acting on the front face, front फेसमा लाग्ने भनेको rho G H one square B by two होइन त, यो लाग्यो। अब तपाईँको यसै गरी ब्याक फेसमा कसरी लाग्छ, ब्याक फेसमा तपाईँको प्रेसर कसरी लाग्छ भने नि यसरी लाग्छ क्या अब, हो कि होइन, हेर्नु है एकदम फिल गर्नु। ब्याक फेसमा त यतातिर लाग्ने हो नि त अब त प्रेसर, हो कि होइन, अब त यतातिर लाग्दैन क्या, यतातिर लाग्छ। यो फेसमा त यसरी लगाउँछ नि त प्रेसर त यसरी लगाउँछ, फ्रन्ट फेसमा यसरी नै लगाउँछ, यो फेसमा यसरी नै लगाउँछ। अब यसमा कति लगाउँछ हेर्नु त, यसमा कति लगाउँछ भन्दाखेरिमा हाइट हेर्नु त H2सम्म हाइट गइसकेको छ क्या। H2सम्म भनेपछि यसको प्रेसर हेर्नु पहिला रोजी H2 pressure हुन्छ, प्रेसरले तलको बेस दिन्छ प्रेसर, अनि यहाँसम्मको हाइट भनेको H2, यसको पनि त त्यो ब्रेथ भनेको त बी नै हो। अब यसको भोल्युम निकाल्नु त 1/2 इन्टु बी भनेको rho g H2, rho g H2, height भनेको कति H2, H2 into हाम्रो ब्रेथ भनेको बी भनेको 1/2 rho g H2 square into बीले हाम्रो के दिँदो रहेछ टोटल प्रेसर, यसलाई F1 F2 भनौँ, टोटल प्रेसर दिँदो रहेछ। अब कहिलेकाहीँ हामीलाई क्वेसनले सोधिदिनु छ टोटल प्रेसर निकाल, टोटल फोर्स निकाल भन्यो भने अब गर्न सक्दैनौँ त हामी। पहिला के गर्छौँ S1 निकाल्नको लागि त डेल एच त चाहिँदो रहेछ, डेल एच चाहिनको लागि थिटा त चाहिँदो रहेछ। अब डेल एच भनेको फर्मुला के हुन्छ L/2 tan theta भनिसक्यो हामीले। हेर्नु त लेन्थ त दिएको हुन्छ हामीलाई क्वेसनले, हेर्नु है लेन्थ दिएको हुन्छ, अनि यो थिटाको भ्यालु दिएको हुन्छ, होइन भने डेल एचको भ्यालु दिएको हुन्छ, केही न केही दिएको हुन्छ, थिटाको भ्यालु दिएको हुन्छ। जेनरली थिटाको भ्यालु दियो भने डेल एच आउँछ। डेल एच आइसकेपछि त्यो एचबाट हामीले जुन ओरिजिनल लेभल थियो त्यहाँबाट डेल एच घटायो भने H1को भ्यालु आउँछ। अब H1 value आउँछ, रोको भ्यालु दिएको हुन्छ, जीको भ्यालु थाहा हुन्छ, बीको भ्यालु थाहा हुन्छ, आएन त F1 पनि आइहाल्यो। अब त्यसै गरी F2 निकाल्नु पऱ्यो भने हामीलाई डेल एच थाहा भइसक्यो, त्यो जुन दिएको छ एचमा, एचमा डेल एच जोड्नु भयो भने माथिसम्मको हाइट आउँछ, त्यसलाई H2 भनेर भन्छौँ, H2 आइसक्यो। अब यसमा 1/2 रो जी, अब अननाउनै H2 त हो नि, रो जी थाहा हुन्छ। हेर्नु त यो टोटल प्रेसरमा अननाउन भनेको यही H1 र यही H2 हो क्या। H1 र H2 निकाल्नको लागि त्यो कि थिटा दिएको हुन्छ कि डेल एच नै दिएको हुन्छ है, त्यति दियो भने हामी मजाले निकाल्न सक्छौँ है त। ल F2 निकाल्नको लागि पनि हाम्रो त्यही भयो है त। त्यसरी हामी यो चाहिँ देखाइदिनु पऱ्यो, हाम्रो यतै लागेको थियो नि त, यता हामीले देखाइदियौँ है त। अब यसपछि हामी यसको न्युमेरिकल चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ। पहिला हामी थ्योरी पर्सन गर्छौँ राम्रोसँग। थ्योरी राम्रोसँग बुझ्नुभयो भने यसको न्युमेरिकल त केही पनि छैन, एकदमै सजिलो छ है त। पहिला थ्योरी चाहिँ बुझ्नु पऱ्यो, थ्योरी बुझ्नुभयो होला है त। है ल यदि थ्योरी बुझ्नुभयो भने अब यहाँबाट कहिलेकाहीँ थ्योरी सोधियो भने पनि एकदम सजिलो भइहाल्छ, र न्युमेरिकल सोध्यो भने पनि यही थ्योरी रिलेटेड नै न्युमेरिकल हो। थ्योरीलाई राम्रोसँग बुझ्नुभयो भने न्युमेरिकल चाहिँ एकदम सजिलो हुन्छ है त। ल प्रेसर भन्यो भने चाहिँ यसरी गरिदिनु होला। फिगर बनाइराख्नु पर्दैन, अब फिगर बनाएर फर्मुला याद छैन भने त फिगर बनायो भने फर्मुला ठ्याक्क आउँछ, नत्र फर्मुला याद गर्नुभयो भने पनि हुन्छ होइन। फर्मुला कति याद गर्ने, धेरै हुन्छ फर्मुलाहरू त, त्यही भएर तपाईँले यसो फिगर साइडमा कोरिदिनु भयो भने त्यसको तलको भनेको प्रेसर हुन्छ, बेस भनेको प्रेसर हुन्छ, हाइट थाहा हुन्छ, ब्रेथ दिएकै हुन्छ। ल यति नै गरौँ है त। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हस्, thank you everyone.